नमस्ते, म मनसिंह बुढा। आज फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु। तपाईहरु कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। आजको भिडियो चाहिँ फुटबल विशेष छ। अब विश्वकप सुरु भइसकेपछि हाम्रा पुराना नेताहरूले के भन्लान् त, को चाहिँ कसको कसको फ्यान रहेछन्, क्यारिकेचर गर्ने प्रयास गरौँ है। सुरु गरौँ आज चाहिँ हाम्रो देउबाबाटै। देउबाले भन्छन् होला,
चाहिँ के हो यार, चाहिँ वर्ल्ड कप सुरु भइरहेछ होइन। म चाहिँ अब भोलि बिहान चाहिँ 6:45 मा अर्जेन्टिनाको गेम छ। अनि म चाहिँ मेस्सीको फ्यान भएर म चाहिँ अर्जेन्टिनालाई सपोर्ट गरिरहेको छु। अब तपाईँहरू कसलाई सपोर्ट गर्नु भएको छ, प्रचण्डजी र केपीजी, तपाईँहरू भन्नुहोस्, तपाईँहरूको के छ विचार यार, लास्ट पनि छैन हरामीहरू।
भनेपछि प्रचण्डले भन्छन् होला, मुन्नी निश्चित रूपमा तपाईँहरू जो जसको सपोर्ट जो जसको फ्यान भए तापनि म चाहिँ बडो अचम्मका साथ भन्नुपर्दा मैले सबै खेलहरू बराबरी हेर्ने गर्छु, तर सबै खेलहरू हेरे तापनि मेरो फेभराइट खेल भनेको चाहिँ फुटबल हो। त्यसो भएको हुनाले म फुटबलमा चाहिँ ब्राजिल यानि कि नेमारको सपोर्टर हुँ र नेमार मलाई मनपर्छ। म चाहिँ नेमारलाई सपोर्ट गरेको छु। तपाईँहरूले देख्नु भएको छ होला नि, यो भरि तारा नै तारा छ। बरु केपीजी तपाईँ चाहिँ कसको सपोर्टर हो भनिदिनुहोस्।
त तपाईँहरू सबैको कुरा सुन्यो, सबैको कुरा सुनेपछि मलाई के लाग्यो भने तपाईँले भन्नुभयो जस्तै फेभराइट होइन फेभरेट हो। फेभराइट भन्ने शब्द छँदै छैन, फेभरेट शब्दलाई फेभराइट भन्न मिल्दैन। देउबाजी मेस्सीको अनि प्रचण्डजी नेमारको फ्यान भए तापनि म चाहिँ रोनाल्डोको फ्यान हो। त्यसो भएको हुनाले मैले रोनाल्डोलाई जहिल्यै सपोर्ट गरिरहेको छु। म चाहिँ रोनाल्डोलाई सपोर्ट गर्न छोड्दै छोड्दिनँ। यसपालिको वर्ल्ड कप रोनाल्डोले नै जित्छ।
हँदै यहाँ त्यो त भन्दै पर्दैन नि, यहाँ त पदौती दाकाले जित्छ भनेपछि जितिहाल्छ। पदौती दाका त्यही भएर रहेछ यहाँ रोनाल्डोले अहिलेसम्म नजितेको। लास पनि छैन, लास नभएको निकर कच्चो पदौती यहाँ तैँले भनेर जित्ने हो। त दाकाले जित्छ भनेपछि त झन् पचल्याक पुच्लुक भएर हार्छ। पदौती दाका बोल्छ, बिच बिचमा हात जित्छ भनेर बोल्छ पदौती यार। लास पनि छैन, कहाँबाट जित्छ? अहिलेसम्म जितेको छ, स्टार स्टार बिना खेलिरहेछ। स्टार नभएको छाती कहिलेसम्म फुलाउँछस्? हामी जस्तो तिनवटा स्टार यस्तरी फुलाएर देखा त। लास्ट पनि छैन, के के हो प्रचण्डजी?
निश्चित रूपमा फेभरेट अनि फेभराइट भनेर मलाई सिकाउनु पर्दैन। 8 कक्षा फेलले ब्याचुलरलाई नसिकाएकै राम्रो। त्यसो भएको हुनाले निश्चित रूपमा मलाई सबै चिज आउँछ। फेरि म ब्राजिलको फ्यान पनि हुँ, फेरि भित्तामै पुगाइदिन्छु, याद गर्नुहोस्। म त बडो गम्भीरतापूर्वक लिने मान्छे हुँ, यस्ता कुरालाई चान्चुन सोच्दिनँ।
हँदै यार के हुन्छ यो पच्काइदिने हो पदौती दाका भन्छ, जसलाई पनि पदौती लागेको छ यार। यो दाका त पदौती नम्बर 1 हो, पदौती प्रो म्याक्स हो, पदौती प्रो म्याक्स भन्नुपर्छ यो दाकालाई यार। लास्ट पनि छैन, जसलाई सपोर्ट गरेको छ त्यही तिमीले हार्छ यार। जो जो तिमीलाई सपोर्ट गरेको छ त्यही तिमीले हार्छ। जति जेसम्म नेपाललाई सपोर्ट गर्थ्यो, नेपाललाई यसले जसले जसले सपोर्ट गर्छ त्यसले हार्छ। अब लास्ट पनि छैन, नेपालको फुटबल पनि खतम भइसकेको छ यही डाकाको कारणले गर्दा। अब तपाईँ चाहिँ नि पोर्चुगलको स्टार हेर्न मन छ भने सपोर्ट गर्दै छोडिदिनुहोस्। लास्ट पनि छैन यार, हामी जस्तो हुनुपर्ने थियो, हामी मेस्सीलाई सपोर्ट गरेका छौँ, मेस्सी जितिरहेछ। अब पोर्चुगललाई सपोर्ट गरेर अहिलेसम्म जित्या, अब फाइनल पुगेको छ हारेको छ, फाइनल पुगेको छ हारेको छ, यही पदौतीको कारणले हो। लास्ट पनि छैन यार, जेसुकैको दोष म चाहिँ लाग्छु। अभिवादन छ, जय नेपाल छ।
मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई बडो उदेक लाग्छ। तपाईँहरूले यस्तो कुरा नगर्नुहोस्। फेरि मेरो अहिले आँखाबाट आँसु आएर आँसु पुछ्नुपर्ने अवस्था आउन सक्छ। तपाईँहरू जस्तो मान्छे हामी एक जमानाका यस्तो यस्तो भएर यस्तो गरेका मान्छे साथीहरूले अहिले मलाई यसरी एक्लो बनाउँदा मलाई पनि कता कता नरमाइलो फिल हुन्छ। त्यसो भएको हुनाले हामी मिल्नुपर्छ, हामीले एक आपसमा झगडा गर्नु हुँदैन। जो जसले जसलाई सपोर्ट गरे पनि फुटबल हेर्दा चाहिँ यसो चिया सिया खानुपर्छ। के के हो प्रचण्डजी, चिया खान चाहिँ मेरैमा आउनु होला।
मुन्नी निश्चित रूपमा देउबाजी त तपाईँलाई अघि नै पुग्ने गरी भनेर गइसक्नुभयो। अब म पनि के भन्न चाहन्छु भने तपाईँ त पनौती प्रो म्याक्स नै हो। त्यसो भएको हुनाले अब म पनि यहाँबाट लाग्छु होला। जय नेपाल अभिवादन भन्न त हुन्थ्यो, तर तपाईँले जहाँसम्म चियाको कुरा गरिहाल्नुभयो, अब चिया बगान उहिले खाइसक्नुभयो, अब चिया खाएर के काम?
अब चिया सिया खाँदै गरौँला। निश्चित रूपमा यसपालिको वर्ल्ड कप चाहिँ ब्राजिललाई नै जिताउनुहोस्। पोर्चुगलले त जित्दैन, तपाईँ पनौती प्रो म्याक्स नै हो।
त तपाईँहरू दुवैजना गइसक्नुभयो, अब म एक्लै छु। तपाईँहरू कसलाई सपोर्ट गर्नु भएको छ थाहा छैन, मैले चाहिँ पोर्चुगललाई सपोर्ट गरेको छु। त्यो भएको हुनाले यसपालि वर्ल्ड कप पोर्चुगलले नै जित्छ भन्ने मेरो भनाइ छ। अब देउवाजी पनि जानुभयो, प्रचण्डजी पनि जानुभयो, त्यसपछि म बसेर काम छैन, म पनि जान्छु। हस् त, धन्यवाद। जय नेपाल, अभिवादन।
धन्यवाद अहिलेसम्म भिडियो हेरिदिनु भयो। कस्तो लाग्छ अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनु होला। हजुरहरूको साथको अपेक्षा राखेको छु। Thank you so much.